तर सुधार चाहिँ हामीले भएको देखाएका छौँ। हाम्रो हिसाबले चाहिँ विदाउट लौरी मजाले हिँड्न सक्छ जस्तो लाग्छ हामीलाई। त्यो गडबड भयो भने त मिल्दैन त, ड्रिप बन्द गर्न मिल्दैन, ड्रिपलाई चलाएर कोही ड्रिप हेर्ने मान्छे छ भने चाहिँ त्यो लिएर जान चाहिँ सकिन्छ।
डक्टर प्रदीपलाई चाहिँ मैले सल्लाह गर्दाखेरि हिजो चाहिँ मलाई लिएर जानु भन्नुभएको थियो क्या।
हजुर।
अब यहाँ यो सम्बन्धीको बिरामीको अब डक्टर हुनुहुन्न, साथमा चाहिँ भएको भनेको चाहिँ अहिले यतिखेर डक्टर र मिडिया मात्रै हो क्या। मैले आजसम्म मेरो बाबुलाई मिडियाकै कारणबाट बचाएर हो, नत्र मेरो बचाउन सक्ने क्षमता थिएन।
हजुर, उपचार जे गरिरहनु पर्छ हाम्रो हिसाबले अहिलेसम्म न्युरोलोजिकली ठिक छ होइन।
हजुर।
एक दुईवटा कम्प्लिकेसन्स आएको छ होइन, एउटा दुईवटा कम्प्लिकेसन जस्तै छातीको इन्फेक्सन भएको रहेछ, मैले त्यसमा हेरेँ होइन। पेट अहिले 2-3 दिनबाट फुलिया रहेछ, सायद केही खानेकुरा दिइएको थियो कि त्यही भएर फुलिएको जस्तो पनि लाग्छ।
होइन, पेट फुलेको त 2-3 दिन होइन, धेरै नै भयो।
बिचमा औषधि कम गरेको थियो।
बिचमा औषधि कम गरेर बसमा समेत झार्नु भएको हो। अब त्यो त भएन, जसरी भए पनि मेरो बाबु बाँच्दिएर मलाई मम्मी भनेर अँगालाइदिए हुन्थ्यो भन्ने मात्रै भएको मलाई।
अब अलि एक दुईवटा कम्प्लिकेसन्स कम होस्, त्यसपछि चाहिँ न्युरोलोजिकली स्टेबल हुन्छ नआत्तिनु होला है त। बिरामीको चाहिँ भएको भने चाहिँ कस्तो भने पोइजनले गर्दाखेरि अर्गानोफस्फरस भनेर भन्छौँ। अनि त्यो अहिले चाहिँ उसलाई भएको चाहिँ हामीले चाहिँ जाँच्यौँ बिरामीलाई, जाँच्दाखेरि चाहिँ त्यही peripheral neuropathy, delayed peripheral neuropathy भएको लक्षण छ अहिले, जसले गर्दा खुट्टा प्यारालाइसिस भन्छ। त्यो हात खुट्टा प्यारालाइसिस हुन्छ, केही समय चाहिँ बढ्छ, त्यसपछि चाहिँ स्ट्याटिक हुन्छ, अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै घट्छ है। त्यसलाई चाहिँ गर्ने भने चाहिँ अहिले चाहिँ टक्सिनले गर्दाखेरि जुन ड्यामेज भएको चाहिँ छ नि, निराकरण गरेर मल्टिभिटामिन्सहरू दिने हो, मल्टिभिटामिन्सहरू दिने। त्यसबाहेक चाहिँ बिरामीलाई फिजियोथेरापीहरू गर्ने।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रियशन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
तर सुधार चाहिँ हामीले भएको देखाएका छौँ। हाम्रो हिसाबले चाहिँ विदाउट लौरी मजाले हिँड्न सक्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
अनि डक्टर साहब, उसलाई अब म त उतै काठमाडौँतिरै बस्छु, किनभने अब मैले त ज्यामी काम गरेर बस्ने हो होइन, किन अब सधैँभरि मैले अब काम नगरिकन त खान त पाइँदैन।
हजुर हजुर, हो हो,
अनि यसलाई अब यो औषधिबाट छुटाएर मैले उतै लगेर गराउँछु भन्दा नि मिल्छ होला नि है?
हुन्छ हजुर, हुन्छ। अहिले नि यहाँ डक्टर साहेब आउनुभएको काठमाडौँबाट।
सकिन्छ, त्यो पनि नसकिने होइन, काठमाडौँ उपचार नहुने त छैन नि त।
अनि यहाँ बिरामी चाहिँ आउनुभएछ।
यस्तो अब अहिले यतिखेर चाहिँ लानु मिल्दैन उसलाई।
अनि हजुरले के नाम भन्नुभयो हजुरको?
अलिकति गाह्रो पर्छ मिल्न त, अलिकति एम्बुलेन्समा मिलाएर एकजना डक्टरसँगै गएर जानुपर्ने अवस्था हुन्छ, जाने लिएर जानु नसकिने, अलिकति गाह्रो चाहिँ हुन्छ।
यस्तो भन्नुभयो डक्टर प्रदीपले चाहिँ के भन्नुभयो भने उसलाई अब त्यो अहिले चाहिँ यसरी लान मिल्दैन।
हजुर, अब 10 बजीभन्दा पहिला त पाइँदैन भेट्नलाई उसलाई चाहिँ।
अनि यसो हुन्छ सलाइनमा चाहिँ यसो हुन्छ नि त, एम्बुलेन्समा डक्टर बसेर त जाँदैन प्रायः जसो होइन र।
10 बजेपछि चाहिँ अनि 11 बजी,
हजुर
त्यो एम्बुलेन्समा त सलाइनको ड्रिप मिलाएर जानुपर्छ।
11:30 बजीसम्म पाइन्छ।
यो अहिले 15बाट 12मा झारेछ होइन, 12 एम्पुल पर आवरको तरिकाले दिएको छ।
हजुर
त्यो त ड्रिप त बन्द गरियो भने त मुटुको चाल सर्टसुट लगाएर बन्द हुन्छ, मुटुको चालै बन्द हुन्छ, त्यो त गर्न
हजुर।
सरकारी हस्पिटल भनेपछि जहाँ बजे पनि थाहा पाउँछ।
मिलेन। त्यही भएर एम्बुलेन्समा त मिलाउँदैन। यहाँबाट काठमाडौँ जानु कति बेर लाग्छ? 4 घन्टा लाग्छ, 4 घन्टा त खतम हुन्छ नि बिरामी। त्यो गडबड भयो भने त मिल्दैन त, ड्रिप बन्द गर्न मिल्दैन, ड्रिपलाई चलाएर कोही ड्रिप हेर्ने मान्छे छ भने चाहिँ त्यो लिएर जान चाहिँ सकिन्छ।
त्यसको डक्टर प्रदीपलाई चाहिँ मैले सल्लाह गर्दाखेरि हिजो चाहिँ मलाई लिएर जानु भन्नुभएको थियो क्या।
हजुर।
अब यहाँ यो सम्बन्धीको बिरामीको अब डक्टर हुनुहुन्न, यो सिएमसीमा हुनुहुन्छ होला, त्यहाँ लिएर जानु भन्नुभएको थियो। अनि मैले चाहिँ भने अब मेरो त अभिभावक भने नि, डक्टर भने पनि, जो भने नि मेरो आफ्नो भने नि, अर्को भने पनि, जो जो भने पनि मेरो साथमा चाहिँ भएको भनेको चाहिँ अहिले यतिखेर डक्टर र मिडिया मात्रै हो क्या।
हजुर।
मैले आजसम्म मेरो बाबुलाई मिडियाकै कारणबाट बचाएर हो, नत्र मेरो बचाउन सक्ने क्षमता थिएन।
हजुर।
अनि मैले चाहिँ अनि उहाँले चाहिँ हिजो भन्नुभयो अब खर्च नि बढी नै लाग्छ, अब के गर्नुहुन्छ, अब बाबुलाई यति लाने हो भने अब यहाँ हुनुहुन्न अरे डक्टर, सिएमसीमा हुनुहुन्न अरे, उहाँले नै बुझ्नुभयो फोन गरेर, उहाँ हुनुहुन्न अरे, पहिला आउनुभएको थियो फेरि गइसक्नु भएछ। काठमाडौँ लानलाई त अब हेलिकप्टरमा राखेर लानुपर्छ बाबुलाई, एउटा डक्टर एउटा सिस्टर साथसाथै राख्नुपर्छ, के गर्ने भन्नुभयो।
हेलिकप्टर चाहिँदैन, एम्बुलेन्समा लिएर जानुपर्छ। त्यस्तो एकदम अर्जेन्ट चाहिँ छैन, तर एम्बुलेन्समा लिएर जाँदाखेरि एकजना डक्टर या फिर वेल ट्रेन्ड नर्स हुनुपर्छ। त्यो दुईजना मध्ये एकजना भएर ड्रिपलाई मेन्टेन गरेर लिएर जान चाहिँ सकिन्छ।
भनेपछि अहिले यतिखेरको अवस्थामा चाहिँ उहाँले भन्नुभयो दबाई चलाइरहेछ, त्यो दबाई अलिकति तलमाथि भयो भने
हो, त्यही भएर त मैले भने त त्यो वेल ट्रेन्ड, मैले भने वेल ट्रेन्ड नर्स या फेरि डक्टर साहब हुनुपर्छ।
तलमाथि भयो भने डेन्जर हुन्छ भन्नुभयो।
वेल ट्रेन्ड डक्टर साहब या वेल ट्रेन्ड नर्स भएपछि त्यो ड्रिपलाई मिलाउँदै लिएर जाने कि एम्बुलेन्समा ड्रिपलाई मिलाउँदै लिएर जाने हो कि।
हजुर। जस्तो अब यो औषधि छुटाइसके त जुन अब त्यो विष काट्ने औषधि छुटाइसकेपछि त अनि एम्बुलेन्समा लान मिल्छ होइन?
त्यो पनि मिल्छ, त्यो पनि मिल्छ। त्यति बेलासम्म त I think पर्दैन पनि होला सायद।
हजुर, यति
उपचार जे गरिरहनु पर्छ हाम्रो हिसाबले अहिलेसम्म न्युरोलोजिकली ठिक छ होइन।
हजुर
एक दुईवटा कम्प्लिकेसन्स आएको छ होइन, एउटा दुईवटा कम्प्लिकेसन जस्तै छातीको इन्फेक्सन भएको रहेछ, मैले त्यसमा हेरेँ होइन।
हजुर।
पेट अहिले 2-3 दिनबाट फुलिया रहेछ, सायद केही खानेकुरा दिइएको थियो कि त्यही भएर फुलिएको जस्तो पनि लाग्छ।
होइन, पेट फुलेको त 2-3 दिन होइन, धेरै नै भयो।
बिचमा औषधि कम गरेको थियो।
बिचमा औषधि कम गरेर 10मा समेत झार्नु भएको हो।
ओके ओके।
अनि 10बाट चाहिँ अनि भएन यसलाई भनेर फेरि 12 पुर्याउनु भयो, अनि 12बाट 14 पुर्याउनु भयो, अनि आज फेरि 15मा चलाउनु भएको रहेछ फेरि।
अलिकति पेटमा चाहिँ अलिकति पेट फुलेको चाहिँ छ, त्यो चाहिँ सर्जिकल कम्प्लिकेसन्स हो कि जस्तो लाग्छ हामीलाई होइन। त्यहाँ कुरा भइसकेको छ, एकचोटि सर्जरीको डक्टर साहबलाई पनि देखाउनुहोस् भन्ने भनेको छौँ हामीले। र त्यहाँ डक्टर साहबले पनि हेर्छु भन्नुभएको छ अरे भने उहाँ डक्टर साहबले मलाई खबर गर्नुभयो।
हजुर हजुर।
अब त्यो चाहिँ त्यसलाई चाहिँ डक्टर साहबहरूले हेर्नुपर्छ होइन। त्यसबाट अहिले चाहिँ मुख्य समस्या त्यही नै हो, त्यो चाहिँ अहिले डक्टर साहबहरूले हेर्नुहुन्छ पक्कै नै।
अब उसलाई अब मलाई त अब यति हो, मेरो बाबुको मेरो जिन्दगी भनेको नि मेरै बच्चाहरू भनेर बसेको हो।
हजुर हजुर।
मैले आफ्नो श्रीमानबाट साथ नपाउँदा पनि मेरो बच्चाहरू छन् भनेर मैले दुनियाँको दुःख गरेर भाँडा माझेर कपडा धोएर दुनियाँ गरेर हुर्काएँ। आज मान्छेले फसाएर अब आजसम्म मेरो बाबुले एउटा सुपारी समेत खाएको मलाई थाहा छैन। उनीहरूले त अब गाँजा खान्छ, डस खान्छ, यस्तो यस्तो भन्ने, अब चौकीमा लाने, यातना दिने, दुनियाँ गरेर चाहिँ उसलाई यस्तोसम्म बाध्य बनाए, मृत्युको मुखमा पुग्ने बाध्य बनाए। ठिकै छ, मैले सहन सकौँ, भगवान् तिमी नसहु भनेको छु, मैले भगवान् पुकारेर बसेको छु। अब त्यो त भएन, जसरी भए पनि मेरो बाबु बाँच्दिएर मलाई मम्मी भनेर अँगालाइदिए हुन्थ्यो भन्ने मात्रै भयो मलाई।
अब अलिकति एक दुईवटा कम्प्लिकेसन कम होस्, त्यसपछि चाहिँ न्युरोलोजिकल स्टेबल हुन्छ नआत्तिनु होला है त। बिरामीको चाहिँ भएको भने चाहिँ कस्तो भने पोइजनले गर्दाखेरि अर्गानोफस्फरस भनेर भन्छौँ, त्यसले गर्दाखेरि चाहिँ कहिले कहिले चाहिँ कस्तो भने केही समयपछि चाहिँ तिनवटा स्टेज हुन्छ।
हजुर।
एउटा एक्युट स्टेज भन्छ, जसमा चाहिँ बिरामीलाई तुरुन्त देखिने लक्षणहरू देखिन्छ, जस्तै उल्टी हुने होइन, कसै कसैलाई चाहिँ सास फेर्न गाह्रो हुने, र्याल बढी आउने, दिशा पातलो हुने भनेर भन्छ, त्यसलाई चाहिँ एक्युट सिम्टम भनेर भन्छौँ। त्यसपछि चाहिँ इन्टरमिडिएट सिम्टम भन्छौँ, जसमा चाहिँ त्यो पहिला भने जस्तै लक्षणहरू अलिअलि हुन्छन्, त्यो साथसाथै हातखुट्टा अलिअलि कमजोर जस्तो हुन्छ।
हजुर।
त्यसपछि डिलेड पेरिफेरल न्युरोप्याथी भन्छ, डिलेड सिन्ड्रोम भनेर भन्छौँ होइन। डिलेड सिन्ड्रोममा चाहिँ युजली चाहिँ नसाहरू हुन्छ, त्यो नसाहरूलाई चाहिँ असर गरेको कारणले गर्दाखेरि हात खुट्टा कमजोर हुन्छ। पहिला सबैभन्दा पहिला खुट्टाबाट, त्यसपछि हातबाट र कहिले कहिले टाउकोसम्म पनि जान सक्छ, टाउकोसम्म पनि जान सक्छ कहिले कहिले चाहिँ है।
हजुर।
त्यो चाहिँ धेरै जसो चाहिँ हात खुट्टासम्म मात्र सीमित हुन्छ, टाउकोमा या फिर चाहिँ फोक्सोलाई चाहिँ प्रायः जसो चाहिँ असर गर्दैन है।
हजुर।
तर यदा कदा कुनै कुनै कन्डिसन टक्सिन चाहिँ अलिक सिभियर भएको कन्डिसनमा त्यसले चाहिँ अलिक बढी गराउन सक्छ, प्रायः जसो चाहिँ त्यो चाहिँ देखिँदैन। अनि त्यो अहिले चाहिँ उसलाई भएको चाहिँ हामीले चाहिँ जाँच्यौँ बिरामीलाई, जाँच्दाखेरि चाहिँ त्यही peripheral neuropathy, delayed peripheral neuropathy भएको लक्षण छ अहिले, जसले गर्दा खुट्टा प्यारालाइसिस भन्छ।
हजुर।
त्यो खुट्टा हात खुट्टा प्यारालाइसिस हुन्छ, केही समय चाहिँ बढ्छ, त्यसपछि चाहिँ स्ट्याटिक हुन्छ, अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै घट्छ। त्यसको खास उपचार भने चाहिँ त्यसलाई चाहिँ तुरुन्त रिकभर गर्ने उपचार खासै चाहिँ छैन है। त्यसलाई चाहिँ गर्ने भने चाहिँ अहिले चाहिँ टक्सिनले गर्दाखेरि जुन ड्यामेज भएको चाहिँ छ नि, निराकरण गरेर मल्टिभिटामिन्सहरू दिने हो, मल्टिभिटामिन्सहरू दिने।
हजुर। हजुर।
त्यसबाहेक चाहिँ बिरामीलाई फिजियोथेरापीहरू गर्ने, हात खुट्टा चलाइदिने होइन, अनि त्यसपछि चाहिँ बिरामीलाई चाहिँ हात खुट्टा कन्ट्राक्चर अथवा कडा हुन नदिने त्योहरू गर्ने हो। त्यो गऱ्यो भने चाहिँ कम्प्लिकेसन्सहरू हुँदैन। र अहिले बिरामीको मुख्य कन्सर्न भने चाहिँ त्यो हात खुट्टा त्यो चाहिँ बिस्तारै बिस्तारै आउँछ होइन, त्यसलाई समय लाग्छ। अहिले मुख्य कन्सर्न भने उसलाई कम्प्लिकेसनबाट जोगाउने हो, किनकि त्यो अर्गानोफस्फरस पोइजनिङले गर्दाखेरि अरू कम्प्लिकेसन्स पनि हुनसक्छ, जस्तै खुट्टामा चाहिँ रगत जाम भएर फोक्सोमा जाने होइन, पेट ढाडिने अत्याधिक मात्रामा, स्पेसली केही खानेकुराहरू दियो भने पेट ढाडिने, या फिर चाहिँ कहिले कहिले छातीको इन्फेक्सन हुने, निमोनिया हुने, त्यस्तोहरू हुनसक्छ।
हजुर। हजुर।
त्यो इन्फेक्सनबाट जोगाउन सकियो भने प्रायः जसो बिरामीलाई चाहिँ बचाउन सकिन्छ। र हामीले योभन्दा पहिला कोशी अञ्चल अस्पतालमा केही समय काम गरेका थियौँ, 2 वर्ष 2.5 वर्ष जति। तर त्यहाँ हामीले काम गर्दाखेरि प्रायः जसो बिरामी चाहिँ हामी बचाएरै पठाइएको थियो। हामीले आइसियुमा राख्नु पनि कमै परेको थियो बिरामीलाई, त प्रायः जसो बिरामीलाई हामीले बचाएर पठाइएको थियो। अब त बिरामी बाँच्ने नबाँच्ने भने धेरै कुरामा हुन्छ, एउटा हुने कम्प्लिकेसन्स कतिको हुन्छ हुँदैन, कम्प्लिकेसनलाई कसैले पनि पूर्वाधार गर्न सक्दैन। कम्प्लिकेसनबाट जोगाउन सक्यो भने र बिरामी चाहिँ प्रायः जसो टाइममा आयो र हस्पिटलमा आएपछि प्रायः जसो बिरामी मर्दैन।
अब जस्तो अब अहिले यहाँ आएर तपाईँले हेर्दाखेरि पनि धेरै कुरा थाहा पाउनुभयो होला कञ्चनको बारेमा। जस्तो कि अब अहिले जुन समस्या देखियो, अब यो समस्या जस्तो पोइजन सेवन गरेको बिरामीहरूमा चाहिँ यो समस्या केही समयपछि देखिँदो रहेछ, फेरि सबैमा नदेखिएला होइन, तर धेरै बिरामीहरूमा देखिन्छ पनि। अब यसको लागि अब मैले धेरै डक्टरहरूसँग पनि कुराकानी गरेँ। हिजो डक्टर यहाँ आरएल यादव होइन, उहाँ तपाईँले पनि भन्नुभएको थियो उहाँसँग एकचोटि कन्सल्ट गर्नुहोस्, त्यस पछाडि टेस्ट गर्नुपर्छ, टेस्ट गरिसके पछाडि अनि म हेर्छु, रिपोर्ट हेर्छु, त्यस पछाडि के गर्ने कसो गर्ने भन्नुभएको थियो। खासमा अब अहिले यहीँ राखेर कञ्चनको उपचार मतलब जुन देखिएको समस्या त्यो निराकरण हुन्छ कि हुँदैन भन्ने कुरा पनि धेरैको एउटा मनमा खड्किरहेछ कि हाम्रो पनि खड्किरहेछ, धेरै अब उहाँको आफन्तहरूको मनमा पनि खड्किरहेछ होइन। यहीँ बसेर अब यो जुन पछिल्लो समयमा जुन समस्या देखियो यो प्यारालाइसिसको समस्या, त्यसको लागि फेरि न्युरो फिजिसियनै चाहिन्छ, तपाईँ जस्तो डक्टर चाहिन्छ, फेरि तपाईँ जस्तो डक्टर काठमाडौँमा हुनुहुन्छ होइन, अब यहाँ आउनु पनि तपाईँलाई गाह्रो पर्छ। त्यो भएको हिसाबले अब यहीँ बसेर अब त्यो ट्रिटमेन्ट हुँदैन कि हुन्छ कि, अब यहाँबाट फेरि अन्त्य सार्नुपर्ने हो कि खास के हो डाक्टर साहब?
उपचार चाहिँ यसको लागि चाहिँ गर्ने भने चाहिँ मैले भनिहालेँ, खास कस्तो भने टक्सिनले जे जति इन्जुरी गर्छ त्यसलाई चाहिँ रिभर्स गर्ने अहिलेसम्म हामीले थाहा पाए अनुसारले छैन है। अहिले चाहिँ बिरामीले चाहिँ मल्टिभिटामिन्स दिएपछि चाहिँ मल्टिभिटामिन्सले चाहिँ टक्सिनको असरलाई कम नगरे पनि रिनर्भेसन अर्थात् चाहिँ नसालाई चाहिँ फेरि बनाउने काम चाहिँ गर्छ, बनाउनलाई मद्दत गर्छ। त्यो बन्ने बेलासम्म चाहिँ प्रायः जसो बिरामीलाई चाहिँ कमजोरी हुन्छ, प्रायः जसो बिरामीलाई। टक्सिनले चाहिँ हामीले भन्यौँ अघि कस्तो नि नसालाई खोक्रो, नसाको खोक्रो हुन्छ, खोक्रोलाई ड्यामेज गर्ने गर्छ। खोक्रोलाई ड्यामेज गर्ने बाहेक चाहिँ कहिले कहिले त्यो भित्रको मेन नसालाई पनि असर गर्छ र कहिले कहिले मोटो नसालाई स्पाइनल कर्डमा पनि असर गर्छ है। हामीले स्पाइनल कर्डमा असर गरेका केस चाहिँ हामीले चाहिँ एउटा मात्र देखाएको छौँ अहिलेसम्म प्र्याक्टिसमा होइन, त्यो चाहिँ धेरै कमलाई हुन्छ होइन। प्रायः जसो बिरामी चाहिँ हामीले देखे अनुसार चाहिँ साधारणतया जुन चाहिँ उपचार गरिएको छ यहाँ गरिएको छ त्यो त्यस अनुसारले र मल्टिभिटामिन्स र फिजियोथेरापी गऱ्यो भने चाहिँ प्रायः जसो चाहिँ निको हुन्छ। त्यसको लागि चाहिँ भेरी स्पेसलाइज केयर चाहिँ चाहिँदैन, तर त्यसको लागि चाहिँ रेगुलर फिजियोथेरापी चाहिन्छ, बिरामीको चाहिँ कम्प्लिकेसन प्रिभेन्सन चाहिन्छ।
त्यो कुरा डक्टर साहबलाई तपाईँले भनिसक्नु भएको छ, भित्र पनि भनिसक्नु भएको छ।
हामीले कुरा गरिसकेका छौँ।
अब त्यही अनुसार चाहिँ जसरी तपाईँले भन्नुभयो यस्तो यस्तो गऱ्यो भने चाहिँ कञ्चन रिकभर हुन्छन्, जुन कञ्चनको जुन स्वास्थ्यमा देखिएको जुन समस्या हो त्यो चाहिँ रिकभर हुन्छ भनेर तपाईँले भनिराख्नु भएको छ।
हजुर,
भनेपछि त्यही नै गर्नुपर्छ डाक्टर साहब होइन? त्यही नै
अहिलेलाई गर्नुपर्ने त्यही नै हो, तर रिकभरी पिरियड चाहिँ it will be लङ्गर, यो चाहिँ एकदम लामो लाग्छ है।
लामो।
बिरामीलाई चाहिँ अब बिस्तारै यो चाहिँ पोइजनको असर कम हुन थालेपछि आइसियुबाट बाहिर सार्नुपर्छ। बाहिर सारेपछि चाहिँ उसलाई चाहिँ अब हुन आइसियुबाटै फिजियोथेरापी सुरु गर्नुपर्छ, आइसियुबाटै फिजियोथेरापी सुरु हुनुपर्छ। त्यसमा चाहिँ फिजियोथेरापिस्ट आउनुहुन्छ, उहाँले सहयोग गर्नुहुन्छ, हाम्रो डक्टरहरू हुनुहुन्छ, हाम्रो नर्स बहिनीहरू हुनुहुन्छ, उहाँहरूले सपोर्ट गर्नुहुन्छ। त्यसको साथसाथै फ्यामिलीको मेम्बरहरू पनि गएको बेला चाहिँ हातखुट्टा चलाइदिने गर्नुपर्छ। हातखुट्टा कसरी फिजियोथेरापी गर्ने भनेर चाहिँ उहाँहरूले पनि सिकाइदिनुहुन्छ। उहाँहरूले सिकाए अनुसारले चाहिँ गरायो भने चाहिँ फाइदा रहन्छ। र एक चिज म तपाईँहरूलाई के इम्फेसिस गर्न चाहन्छु भने तपाईँहरूले गरेको फिजियोथेरापी अरूले गरे भन्दा फिजियोथेरापी फरक हुन्छ।
हजुर।
तपाईँहरूले फिजियोथेरापी गऱ्यो भने बिरामीसँग आत्मीयता बढ्छ, बिरामीलाई बाँच्ने रहर पनि लाग्छ र बिरामीले पनि बल गर्छ, जसको कारणले बिरामीलाई पनि फाइदा हुन्छ। र हस्पिटललाई पनि कस्तो भने तपाईँले गरेको फिजियोथेरापीले दुई तिनचोटि फिजियोथेरापी एक्स्ट्रा भएपछि बिरामीलाई पनि एक्स्ट्रा फाइदा, फिजियोथेरापी जति गर्यो त्यति बढी फाइदा हुन्छ यस्तो केसमा चाहिँ।
ए भने पछाडि जो बिरामीको आफन्तहरूले चाहिँ गर्दाखेरि बेटर हुन्छ होइन डाक्टर साहब?
उहाँहरूले पनि गर्ने, त्यसलाई चाहिँ हामी टच थेरापी भन्छ मेडिकल उसमा होइन।
हजुर हजुर
टच थेरापीबाट पनि फाइदा गर्छ, किनकि त्यो टच भनेको चाहिँ हामी डक्टर सिस्टरहरूबाट मात्रै होइन कि पेसेन्टको भिजिटरबाट चाहिँ बढी चाहिँ टचले चाहिँ बढी फाइदा गर्छ क्या। त्यही भएर चाहिँ भिजिटरले पनि फिजियोथेरापी गर्नु भनेर हामी चाहिँ एन्करेज गर्छौँ क्या जहिले पनि।
हजुर। जस्तो अब अन्त्यमा छु म अहिले, लास्टमा एउटा क्वेसन के आयो भने जस्तो कञ्चन जो बिरामी पूर्ण रूपमा निको भए तर पछि उनको खुट्टै नचल्ने, प्यारालाइसिस हुने हुन्छ कि हुँदैन त्यो चाहिँ?
हजुर हजुर।
खासमा सबै निको भयो, उनलाई सबै कुरा थाहा छ, तर पछि चाहिँ निको भइसके पछाडि पनि दुइटै खुट्टा चलेन अथवा हात चलेन, प्यारालाइसिसको समस्या हुन्छ कि हुँदैन त्यो चाहिँ?
अब यो चाहिँ मैले भने तपाईँलाई चाहिँ यो चाहिँ कस्तो भने युजली हामीले देखेका केसेस अनुसारले प्रायः जसो बिरामी चाहिँ रिकभर गरेका छन्, बट फुल रिकभर चाहिँ नहुन सक्छ।
हजुर
फुल रिकभर मतलब चाहिँ ऊ चाहिँ अलिकति दौडिनलाई गाह्रो पर्ने हुनसक्छ या फेरि he may be able to walk, उहाँ चाहिँ लौरी टेकेर हिँड्न सक्ने चाहिँ हुनुहुन्छ। त्यो हिसाबले चाहिँ इम्प्रुभमेन्ट हुन्छ, तर इम्प्रुभमेन्ट चाहिँ स्लो बिस्तारै हुँदै जान्छ, ऱ्यापिडली ड्रामेटिकली चाहिँ हुँदैन।
हजुर। भनेपछि अब अहिले यहाँ जसरी डक्टर साहबहरूले यहाँ डक्टरको टिमहरूले जसरी उपचार गरिराख्नु भएको छ होइन, उहाँको जसरी उपचार हुनुपर्ने हो त्यसरी भएको छ जस्तो लाग्यो लागेन तपाईँलाई? त्यहाँ गएर बुझ्दाखेरि अब जुन रूपमा औषधि चढाइराख्नु भएको छ होइन कञ्चनलाई, त्यो हेर्दाखेरि चाहिँ के लाग्यो डक्टर साहबलाई?
मलाई चाहिँ जुन न्युरोलोजिकल पाटोबाट हेर्दाखेरिको चाहिँ जुन चिज देखेँ त्यसमा चाहिँ मलाई चाहिँ उहाँहरूले गरेको चाहिँ मलाई चित्त बुझ्दै लाग्यो होइन। फिजियोथेरापीलाई चाहिँ अलिक बढी बल गर्नुपर्छ कि जस्तो लाग्यो। स्पेसली मैले चाहिँ उहाँहरूलाई पनि भिजिटरहरूलाई पनि कुरा गरेँ, फिजियोथेरापीलाई चाहिँ तपाईँले पनि बल गर्नुहोस्, फिजियोथेरापिस्टबाट आएको बेला चाहिँ हजुरहरूले पनि सिक्नुहोस्। यहाँ बहिनीहरूलाई भाइहरूलाई पनि मैले भने कि कस्तो भने हजुरहरूले पनि उहाँहरूलाई सिकाइदिनुहोस्, उहाँहरूले पनि आएको बेला फिजियोथेरापी गर्नुपर्छ भनेर भनेको छु। फिजियोथेरापीलाई बल गर्न पायो भने चाहिँ रिकभरी राम्रो हुन्छ neurological part.
हस्, thank you so much doctor साहब, यो समयको लागि thank you so much.
हस्, नमस्कार।